घरमा मौरी आएर बस्नु कस्तो गुरुदेव भनेर प्रश्न गर्नुभएको रहेछ। प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मौरी घरमा आउनु भनेको शुभ संकेत हो। यसबाट समृद्धि र सम्पन्नता प्राप्त हुन्छ भनेर बुझ्न सकिन्छ। घरमा यदि मौरी आएर बसेको छ भने धन, ऐश्वर्य र समृद्धि आउँछ भनेर वर्णन गरिएको छ। देवी लक्ष्मीको वाहन पनि कतै कतै भेटिन्छ मौरीलाई र घरमा मौरी आउनु भनेको देवीको आगमन, लक्ष्मीको आगमन हो भन्ने कुरा पनि तपाई बुझ्न सक्नुहुन्छ। त्यस्तै गरेर वास्तु शास्त्र अनुसार यदि घरमा मौरीले छत्ता लगाएको छ अथवा मौरीले घार बनाएको छ, मह बनाएको छ भने चाहिँ त्यो पनि बडा राम्रो भन्छ। यसले सकारात्मक ऊर्जा र घरमा सम्पन्नता दिन्छ भन्ने कुरा बुझ्न सकिन्छ। तर यदि मौरी आक्रामक भएका छन्, कसैलाई टोकिरहेको छ भने त्यसबाट चाहिँ घरमा बाधा विघ्नहरू पनि आउन सक्ने र कलह निर्माण हुने कुरा पनि बुझ्न सकिन्छ। र यदि नराम्रो कुरा के पनि छ, यदि मौरी आउँछ भनेदेखि भने घरमा कोही बिरामी हुने, रोग आउने पनि भन्ने कुरा बुझिन्छ। यदि तपाईकोमा घार छैन, कतै त्यत्तिकै आएर बसेको छ र बार बार भिनभिनाउने र आक्रमण गर्ने गर्छ भने चाहिँ त्यस्तो मौरीलाई हटाउनु अथवा कतै लगेर सारिदिनु नै उपयुक्त हुन्छ। अन्यथा यदि आएर प्रेमसँग बसेका छन् भने तपाईको घरमा बडा राम्रो संकेत हो भन्ने बुझ्न सकिन्छ। धन्यवाद।